तपाईँ आफैले इन्टरभ्यू दिएर मलेसिया किन नगए भने? तपाईँ यति क्यापेबल मान्छे,
अब गइहाल्छु सर, अब यो लास्टै भयो, अब गल्ती भयो सर, अब गर्दैन, गल्ती भयो सर।
अर्काको किन दिनुभयो त्यो इन्टरभ्यू? 25 जना कामदार तपाईँले अवैध पठाउनु भएको छ।
तो वो गड़बड़ बात बोले थे कथी कथी।
हाँ गड़बड़, हाँ तो अब जो है रियल।
मैंने गडबड किया, बताओ मैंने गडबड किया। यो इन्टरभ्यू दिएको मूल्य 3 लाख, पैसा फिर्ता गर्दैन होला।
अब यो लास्ट थियो सर, अब गर्दैन जिन्दगीमा कहिले पनि। अब यो काम
कसरी पत्याउने लास्ट हो भनेर? यो तपाईँ हो, सुरुमा तपाईँ इन्टरभ्यू दिन आउनुभयो, अब के गर्ने तपाईँलाई?
हजुर
मिलाएर उयो गरिदिनु न।
कुन कुन म्यान पावरबाट गर्नुभएको छ गल्ती, ल भन्नुहोस्।
कहिले गर्दैन।
तपाईँ हो रबि कुमार रजक, अनिल रजक भन्दै हुनुहुन्थ्यो फेरि।
मेरो नागरिकतामा त्यो नाम छ
तपाईँ अघि आइडेन्टिटी पनि हाइड गर्दै हुनुहुन्थ्यो।
होइन, त्यो होइन।
यो फटा भयो अनि के गर्ने त हजुरले? त्यहाँनिर गएर बस्नु, जे जे गर्नुभयो गरिसक्नुभयो त्यहाँनिर गएर बस्नु तपाईँ। दोस्रो महानुभाव, वैदेशिक रोजगारीमा मलेसिया एथिकल शून्य लागत भर्ना प्रक्रिया मार्फत रोजगारीमा जाने क्रममा रहेका युवाहरूको हामी एउटा यस्तो फाइन्डिङ भेटिएको छ जसमा चाहिँ धेरै म्यानपावर कम्पनीले गुनासो पहिला पनि मलाई गर्नुभएको थियो। हामीले निःशुल्क कामदार पठाउँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको अन्तर्वार्ता अर्कै व्यक्तिले आएर दिइरहेको भन्ने कुराहरू चाहिँ फाइन्डिङ भएको भन्ने कुराहरू थियो। तर आज हामीले ठ्याक्कै उहाँ इन्टरभ्यू दिन आउने र जान आउने चाहिँ उहाँ सबै प्रोसेस उहाँले कम्प्लिट गरिदिनु भयो र अन्तिममा मलेसिया रोजगारीमा जानका लागि आउनु चाहिँ उहाँ भयो। यो स्थितिको आजको हामीले यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगारीमा जाने लाखौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूमध्ये धेरै कुराहरूको व्यथितिको पर्दाफास गर्ने क्रममा यो पनि एउटा व्यथिति, धेरै युवाहरू यसरी वैदेशिक रोजगारीमा एउटा व्यक्तिले अन्तर्वार्ता दिएर अर्को व्यक्ति गइराखेको र यो चाहिँ वास्तवमा भने रोजगारदातालाई ठुलो समस्याको कुरा पनि भइराखेको अवस्था छ र म्यान पावरलाई पनि यो समस्याको कुरा भइरहेछ। किन भन्दाखेरि रोजगारदाताले एउटा क्यापेबल क्यान्डिडेट छानेको हुन्छ, तर विदेशमा गइसकेपछि त्यो खालको क्यापेबल क्यान्डिडेट नपाउने स्थिति हुनसक्छ। यसले एउटा कुरा, अर्को कुरा फाइन्डिङ भइसकेपछि अब उहाँलाई रोजगारीमा पठाउन सक्ने अवस्था हुँदैन, किनकि रोजगारदाताले उहाँलाई एक्सेप्ट गर्दैन। यस्तो अवस्थामा चाहिँ उहाँको कारणले एउटा युवा रोजगारीबाट जान वञ्चित भयो। साथसाथै उहाँले गलत गर्दै गर्दाखेरि अरू युवा जो स्वतःस्फूर्त रूपमा म्यानपावर कम्पनीमा आएर रोजगारीमा जान सक्नुहुन्थ्यो त्यो खालको युवालाई पनि एउटा अवसरबाट वञ्चित हुने अवस्था आयो। यो चाहिँ ठुलो समस्याको विषयवस्तु बनेको छ र म यो पनि अलर्ट गर्न चाहन्छु, कृपया आम युवाहरू तपाईँले कुनै एजेन्टलाई ट्रस्ट गरेर यो खालको गतिविधि, कसैले म इन्टरभ्यू पास गराइदिन्छु भनेर तपाईँको डकुमेन्ट लगेर आफै इन्टरभ्यू दिइरहेको छ अथवा चाहिँ नि तपाईँलाई उसले चाहिँ कुनै प्रकारको पैसा मागिरहेको छ भने कृपया अलर्ट रहनुहोला। तपाईँ पनि यो खालको चक्करमा फस्न सक्ने अवस्था छ। उहाँको प्रभावमा परेको उहाँ देखिन्छ, उहाँले डाइभर्ट गरेको देखिन्छ उहाँलाई, साथसाथै गल्ती पनि उहाँले आएर पटक पटक म्यानपावर कम्पनीमा उपस्थित भएर एउटा बदमासी गरेको देखिन्छ। त्यसले गर्दा उहाँको विषयमा चाहिँ के हो, कानुनी रूपमै सम्बन्धित पक्षले नै उहाँको विषयवस्तु हेर्छ भन्ने मैले बुझेको छु। अनिल रजक, कहाँ हो घर?
रजक सर्लाही
सर्लाही कुन ठाउँ?
भेली भरमपुर
ओके, कतिजनालाई विदेश पठाउनु भयो तपाईँले अहिलेसम्म?
भयो होला कति 20-25 जना।
कतिजना? 25 जना?
20 लाख होइन,
यसै गरी कसरी त
त्यो आफै इन्टरभ्यू दिन्थ्यो, पास हुन्थ्यो, पैसा दिन्थ्यो, जान्थ्यो।
इन्टरभ्यू दिएको चाहिँ यो फर्स्ट हो आफैले?
हजुर
एकदम टेक्निकली मलाई कागज दिनु त सर। यो तपाईँ हो, सुरुमा तपाईँ इन्टरभ्यू दिन आउनुभयो, यिनी मान्छे म्यान पावरमा आएको थियो, कसरी थाहा भयो?
हजुर उसमा फेसबुकमा
फेसबुकमा हेरेर। भनेको तपाईँले म्यान पावरले विज्ञापन गरेपछि फेसबुकहरू हेर्नुहुन्छ अथवा इन्फर्मेसन लिनुहुन्छ पहिला, त्यसपछि त्यो ठाउँमा चाहिँ काम यो विदेश जाने युवाहरू पठाउनुहुन्छ। पहिलादेखि 25 जना पठाउँदा त्यसरी गर्नुभयो।
होइन, अर्को पहिला त पनि अर्कै अर्कोमा यस्तो थिएन,
म्यान पावरहरूले चिन्छ तपाईँलाई?
चिन्छ एक दुईवटा
एक दुईवटा। पहिला विदेश जानुभएको छ छैन?
गएको छैन सर।
गएको छैन। विदेशी नगए कमाइ हुने रहेछ होइन? कति सजिलो छ,
होइन, कमाइ हुँदैन, म बर्बादै भएछु यसमा।
कसरी बर्बाद हुनुभयो?
यस्तै घोटालो अब भएछ, बर्बादै भएछ यसमा।
कसरी ठग्यो?
भयो छोड्नु, धेरै बर्बादै भएछ यसमा।
पैसा पाउनुहुन्छ तपाईँले, 25 जना कामदार पठाउँदा केही न केही त लिनुहुन्छ तपाईँले,
4 काठा आफ्नै खेत बेचेछु म,
के का लागि?
यस्तै अब फसियो यस्तै।
अर्कालाई फसाएको कि आफू फसेको?
होइन, आफै फसेको, अरूलाई
कसले फसायो? त्यो फसाएको भन्नुहोस् न त, कसले फसायो?
छैन, जस्तो कि अब हुन्छ नि खर्चहरू यताउति, अब खोइ थाहा छैन।
खर्चले 4 कट्ठा खेत बेच्नु पर्यो अनि यो धन्दामा आउनु पर्यो।
होइन सर, यो अब जस मैले यसमा कमाएकै छैन एउटा पनि।
कति हो तपाईँको पढाइ?
+2।
+2 पास गर्नुभएको छ?
हजुर।
कति वर्ष हुनुभयो एज?
30 वर्ष।
30। 30 वर्षमा यो खालको अपराध गर्ने तपाईँ अर्काको इन्टरभ्यू दिनु मिल्छ तपाईँले?
त्यही त गल्ती भयो सर, अब गर्दैन, गल्ती भयो सर।
25 जना कामदार तपाईँले अवैध पठाउनु भएको छ। तपाईँलाई नेपालको कानुन थाहा छ कि थाहा छैन? अवैध रूपमा तपाईँले व्यक्तिगत रूपमा कामदार पठाउनु मिल्दैन एउटा कुरा। अर्को कसैलाई जोड्छ भने नेपालमा एजेन्टको अस्तित्वै छैन पहिलो कुरा। एजेन्ट परिचालनै हुन पाइँदैन हो।
हजुर, अब गल्ती भयो।
कति पैसा कमाउनु भयो तपाईँको एकाउन्टमा? कति पैसा छ अहिले?
एक सुका छैन होला।
हो, तपाईँ यति ट्यालेन्ट मान्छे, इन्टरभ्यू समेत पास गर्न सक्ने मान्छे, तपाईँको क्यापासिटी त रहेछ नि त होइन?
हो, हेरिहाल्नु होला सर।
आफै यो इन्टरभ्यूमा जोडिएर तपाईँ सबै आफ्नै डिटेल्स हालेर यो अर्काको हाल्नुको सट्टा तपाईँ यति धेरै तपाईँ चाहिँ नि फटाइ गर्नुभएको छ कि महिनाको 60-70 हजार रुपियाँ कमाइ हुने ठाउँ हो यो। आफ्नै फोटो चिप्काएर आफ्नै डिटेल, तपाईँको नागरिकता पासपोर्ट केही छैन?
ल्याएको छैन, पासपोर्ट बनाएको।
तपाईँ आफैले इन्टरभ्यू दिएर मलेसिया किन नगए भने? तपाईँ यति क्यापेबल मान्छे,
अब गइहाल्छु सर, अब यो लास्ट थियो, अब यो लास्टै भयो, अब चान्समा छ।
अर्काको किन दिनुभयो त्यो इन्टरभ्यू? सजिलो छ, त्यहाँ गएर तपाईँको फ्याक्ट्रीमा काम गर्न गाह्रो छ होइन? अर्कालाई तपाईँको यहाँ बसी बसी 3 लाख कमाउन पाइन्छ।
होइन, 3 लाख कमाउँदिनँ सर।
डिल छ तपाईँको 3 लाख उहाँसँग लिने भनेर
होइन सर,
डिल छ होइन? 3 लाख रुपियाँ दिने भनेर उहाँले 3 लाख लिए भनेको छ होइन? हो नि, उहाँ हो भन्ने राख्नु भएको छ।
दिए छैन नि सर।
यो इन्टरभ्यू दिएको मूल्य 3 लाख।
होइन सर,
अनि स्टार्टिङमा कसरी चिनेको उहाँलाई?
गाउँकै हो।
गाउँकै भाइ हो?
हजुर।
पहिला उसले मान्छे पठाउँथ्यो विदेश हो, त्यही भएर तपाईँलाई पनि पत्यार लाग्यो कि यसले पठाउँछ भनेर, त्यही भएर तपाईँ उहाँसँग जोडिनु भयो। अनि तपाईँले धेरै मान्छे पठाएको रहेछ, त्यही भएर उसलाई भरोसा लाग्यो, उसलाई विश्वास लाग्यो यो मान्छेले मलाई पठाउँछ भनेर। अनि भाइ त म जे जे भन्छु त्यही गर, बाँकी काम मेरो भन्नुभयो।
होइन, उसले भन्नु
अब यहाँ तपाईँको आफ्नो फोटो चिप्काउनु भयो। तपाईँको नाम के अरे?
मेरो अनिल रजक।
अनिल रजक। पुरुषोत्तम शाहको अन्तर्वार्ता दिन म्यानपावर आउनुभयो हो?
हजुर।
मिल्छ यसो गर्न?
मिल्दैन,
यो सबै तपाईँको ह्यान्ड राइटिङ होइन? अनि यो सबै प्रोसेस तपाईँले आउनुभयो, म्यान पावरमा गर्नुभयो, भर्नुभयो। अब अहिले सही म्यान पावर थियो र यो विषय फाइन्डिङ भयो, किनकि म्यान पावर तपाईँसँग त मिलेको छैन होला। मिलेको छ म्यान पावर?
मिलेको छैन।
छैन। यो कसो साइन? हजुर आफैले गरेको जे पाए त्यही। औँठा साप हान्न नहान्नुभयो, औँठा साप हान्नु भएन, किनकि तपाईँलाई डर छ, तपाईँलाई धेरै कुरा थाहा छ। औँठा साप हान्यो भने पछि म डिटेक्ट हुन सक्छु, फाइन्डिङ हुनसक्छ हो। कति चलाक हुनुहुन्छ तपाईँ होइन? अनि अब एजुकेसन अर्काकै सबमिट गर्नुभएको छ, तपाईँको नाम अनिल रजक, इन्टरभ्यू दिनुभएको छ पुरुषोत्तम शाह। मैले भित्र गएर तपाईँको अरू साथीहरूसँगै पनि सोधेँ, इन्टरभ्यूमा आएका साथीहरूसँग होइन, उहाँहरू के भन्दै हुनुहुन्छ भने हो यो मान्छे चाहिँ हामीसँग सँगै थियो। म सुरुमा यो म्यान पावर कम्पनीमा आएर एउटा यो जस्ट भेरिफिकेसन गर्दा तपाईँ सँगै हुनुहुन्थ्यो,
म त्यति बेला थिएन, पछि आएको, म हेरेको तपाईँलाई।
मिडियाको मान्छे आउनु भएको थियो भन्ने थाहा थियो नि तपाईँलाई, अहिले भनेको थियो।
नै म आएको पछि, म ढिलो आएको थिएँ।
त्यो अहिलेको तपाईँको लटमा 70 जना कतिजना जाने यो लटमा चाहिँ तपाईँ सँगै इन्टरभ्यू पनि दिनुभयो, सँगै बस्नु पनि भयो, म्यान पावरले दिएको हरेक ब्रिफिङमा तपाईँ बस्नु भएको छ होइन? म्यान पावरले पटक पटक भन्यो होला यो कम्प्लिटली पैसा नलाग्ने डिमान्ड हो, यसो हो उसो हो सबै भन्यो होला। तपाईँको एउटा कानले सुनिराख्नुभयो, अर्को कानले उडाइराख्नुभयो र मैले गलत गरेको छु भन्ने कुरा चाहिँ तपाईँले कहिल्यै ठान्नु भएन।
गलत गरेको छु।
तपाईँले जस्ट के थियो भने मलाई यो सबै प्रक्रिया सिद्ध्याउन पाए 3 लाख रुपियाँ हातमा आउँछ भन्ने हो।
होइन सर,
ठिक छ क्या, स्वीकार्नुहोस्। अब तपाईँले अनिल रजक भएर पुरुषोत्तम शाहको अन्तर्वार्ता दिइसक्नुभयो, तपाईँ गलत गरिसक्नुभयो भने त्यो 3 लाख लिने कुरा पनि स्वीकार्नुहोस् न।
लिएकै छैन सर,
लिएको त छैन क्या, ओके I accept, लिएको छैन, मैले लिएको छ भनेको छैन, बिल त 3 लाखको हो नि,
त्यो लिँदैन सर, म लिँदैन।
लिनुहुन्न, ओके ठिक छ। उहाँको मोबाइल कता छ? त्यो कन्भर्सेसनमा 3 लाखको कुरा छ सर, कतै केही छ भनेको उहाँको परिवारले 3 लाख हालिदिएको छ। एकचोटि परिवारलाई फोन गरौँ है। को छ बहिनी कि को हो तपाईँको? दिदी हो। दिदीले हाल्यो हो 3 लाख?
अब उहाँ रोजगारीमा जान पाउनुहुन्न। तपाईँको कारणले एउटा मान्छे रोजगारीमा जानबाट वञ्चित भयो। किन भन्दा यो त एउटा अपराध हुँदा हुँदै सँगसँगै उहाँले समर्थन गरे जस्तो पनि देखिन्छ।
कसले कल गर्दा?
जसले पैसा हालिदियो हो नि अघि तपाईँलाई 3 लाख, उहाँलाई फोन। तपाईँ सिस्टर हो, नेपाली भाषा बुझ्नुहुन्छ? हजुर नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम के हो?
प्रेमशिला शाह।
हजुर, तपाईँको भाइ मलेसिया जान भनेर आउनु भएको रहेछ म्यान पावरबाट,
हजुर।
अनि त्यो पैसा पठाउनु भएको रहेछ नि त्यो 3 लाख ब्याङ्कबाट हालेर के का लागि पठाउनु भएको हजुरले?
होइन, वैदेशिक रोजगारको लागि।
विदेश जान भनेरै माग्नु भएको थियो उहाँले?
हजुर।
ए, त्यो पैसा चाहिँ भाइले 3 लाख चाहिन्छ अरे भनेर माग्नुभयो।
हजुर।
हजुर, अनि हजुरले हालिदिनु भयो। कुन ब्याङ्कमा पुगेर हालिदिनु भयो?
कुमारीमा।
कुमारी ब्याङ्कमा।
हजुर।
ओके। अनि यो खासमा पैसा नलाग्ने डिमान्ड थियो होइन?
हजुर।
तपाईँको भाइले के बदमासी गर्नुभयो भन्दाखेरि अन्तर्वार्ता अर्कै मान्छेलाई दिन लगाउनु भयो, अनि पास चाहिँ उहाँ हुनुभयो, उहाँको डकुमेन्ट पास भयो होइन?
हजुर।
खासमा त्यो पैसा चाहिँ लाग्दैन थियो क्या म्यान पावरमा, उहाँ आफै आएर अन्तर्वार्ता दिएर पास आफै भएको भए
हजुर।
1 रुपियाँ पनि पैसा तिर्नु पर्थेन।
हजुर।
तर उहाँले चाहिँ कुनै एजेन्ट, गाउँकै एजेन्ट प्रयोग गरेर यहाँ आउनुभयो, अनि जबकि म्यान पावर कम्पनीलाई यो कुरा थाहै भएन। अहिले आएर फाइन्ड आउट भयो कि इन्टरभ्यू एउटाले दियो अनि विदेश जाने बेलामा अर्कै मान्छे आयो। र त्यो 3 लाख चाहिँ तपाईँलाई अब तपाईँको भाइकै खातामा छ,
हजुर।
त्यो चाहिँ फिर्ता लिन सक्नुहुन्छ है। हजुरले हालिदिएको जुन पैसा छ नि त्यो चाहिँ भाइलाई पठाइदिए मेरो पैसा भन्नु होला।
हजुर।
हजुरले कहाँबाट ल्याउनु भएको त्यो पैसा?
होइन, त्यो अर्कोमा, त्यो कर्जामा।
ऋण खोजेर ल्याउनु भएको?
हजुर।
कर्जामा होइन?
हजुर।
हो, जोसँग ऋण लिनु भएको थियो भाइसँग त्यो पैसा फिर्ता माग्नु होला, अनि त्यो चाहिँ उहाँलाई नै फिर्ता गरिदिनु होला है।
हजुर।
मैले यति जानकारी दिएँ, तपाईँको भाइकै खातामा छ त्यो पैसा, फेरि भाइले फटाइ गर्ला पछि होइन?
केही गर्नुहुन्न भाइ।
तपाईँको खातामा छैन पैसा? ओके, उहाँकै खातामा छ। हजुर,
हजुर, भाइको खातामा छ, कहीँ जान्दैन भाइको खाताबाट।
कहीँ जाँदैन, उहाँले नदिएसम्म त कहाँ जान्छ त नि। अनि
त्यही त, भाइको मेरो आफ्नै भाइ हो, त्यसको दिदी हुँ म।
त्यो त भाइले बदमासी गर्नुभयो, अब के गर्ने?
के को बदमासी गर्नु?
अन्तर्वार्ता अर्कैलाई दिन लाउनु भयो, आफू विदेश जानलाई आउनुभयो।
मिलाएर उयो गरिदिनु न, धेरै उयो भयो कि मिलाइदिनु सर।
मीडिया वाला है, मीडिया वाला है।
म चाहिँ मिडियाबाट हो है अहिले बोलेको। उहाँलाई वैदेशिक रोजगारीमा पठाउन मिल्दैन यो विषय भइसकेपछि है। हजुर, अर्को पटक यो खालको गलत अभ्यास गर्नु भएन, अरू म्यान पावरबाट प्रयास गर्नु पर्यो।
किन नहुनु हुन्छ, किन नहुने, गराइदिनु न।
हस्, धन्यवाद, धन्यवाद, हस् हस्। ओके, पैसा फिर्ता गरिदिनु होला, आफ्नो दिदीको पैसा दिदीलाई दिने। यो खालको बदमासी गर्ने होइन, आफै इन्टरभ्यू फेस गर्ने। तपाईँ अलरेडी मलेसियाबाट फर्केर आइसकेका हुनुहुन्छ होइन, काम गर्न सक्ने क्यापासिटी पनि छ, प्रतिस्पर्धा गर्ने हो। इङ्ग्लिस आउँदैन भने बरु 3 लाख रुपियाँ यो मान्छेलाई तिर्नुको साटो 1 लाख रुपियाँमा चाहिँ गएर इन्स्टिच्युटमा गएर इङ्ग्लिस पढ्नुहोस् त, तपाईँलाई उस्तै परे आइएल्स पास गर्न सक्ने बनाइदिन्छ। जिन्दगीभरका लागि इङ्ग्लिस हुन्छ त्यो। अनि हामी कति धेरै त्यो तपाईँको चाहिँ कमन सेन्स पनि प्रयोग गर्दैनौँ क्या। 1 महिना 2 महिना बरु दुःख पाइयोस् न काठमाडौँमा, 3 लाख तिर्न तयार हामी छिटो छिटो होइन। 2 महिना दुःख गरेर स्ट्रगल गरेर तपाईँको चाहिँ नि रियल इन्टरभ्यूमा भिडेर त्यो अनुसारले किन फलोअप गर्न सकिएन? तपाईँलाई थाहा थिएन नि त यो 1 रुपियाँ लाग्ने डिमान्ड होइन भन्ने, मतलब पैसा लिँदैन म्यान पावरले पनि थाहा थिएन। उहाँले लाग्छ भनेपछि होला लिन्छ होला म्यान पावरले भन्ने लाग्यो तपाईँलाई भ्रम। अब के गर्ने तपाईँलाई?
यो अब यो छोडिदियो, अब लास्ट अब जिन्दगी कहिले।
तपाईँको मोबाइल कहाँ छ उहाँको मोबाइल?
हेलो।
हेलो।
हाँ।
केना के पचपन के त अथी इन्टरभ्यू दोस्रो आदमी से देबैले रहले।
हाँ, हम कहले रहली हम ना पास होबे तो।
तब केना केना बोलै छी दोसर आदमी कोन फोन कैले रहले भलता?
वहाँ तो मीडिया। मीडिया है।
तऽ ओ गड़बड़ बात बोलै छी फेर कथी कथी।
हाँ, गड़बड़। हाँ, तो बाबू जो है से रियल।
मैंने गड़बड़ किया, बताओ, मैंने गड़बड़ किया, मैंने गड़बड़ किया।
हाँ, बोलो ना।
केना होती त?
आप ना भेटी आप।
कैला?
अब भमा नमालुम नहोते गल्ती भयो,
यो भनेको क्राइम हो, क्राइम थाहा छ थाहा छैन? +2 गरिसकेको मान्छे छ यार, मिल्छ त्यसो गर्न?
मिल्दैन।
अनि
अब यो लास्ट थियो सर, अब गर्दैन जिन्दगीमा कहिले पनि। अब यो काम जुन किसिमको कागज बनाउनु कस किसिम कसम खुवाउनु होइन सर, कसम।
कसरी पत्याउने लास्ट हो भनेर? कागज बनाएर हुँदैन। तपाईँको नैतिकतामा तपाईँ 25 चोटिसम्म यस्तो गरिसक्नु भएको छ तपाईँले।
अब यो लास्ट
तपाईँको अनुहार अरू मिडिया के अरे अरू म्यान पावरलाई पठाउँछु मैले।
गल्ती भयो, अब जिन्दगीमा कहिले गर्दैन।
कुन कुन म्यान पावरबाट गर्नुभएको छ गल्ती, ल भन्नुहोस्, म सोध्छु प्रत्येकलाई।
गल्ती त कसैको यो गरेको छैन, तपाईँ सोध्नुहोस्।
कुन कुन म्यान पावर? आकर्षण, अरू अरू के the river, Subhash international,
कहीँ गएको छैन। आकर्षणमा पठाउनु, इन्टरनेसनल पठाउनु, म गरेकै छैन त्यता कतै।
थाहा त छ तपाईँलाई कुन कुनले पठाउँछ?
अब अफिस थाहा छ तर म गरेको छैन।
तपाईँ यसो धेरै धन्दा गर्ने छ त्यसो भए मार्केटमा, हामीले सुनिरहेछौँ क्या यो पहिला पनि, त्यही भएर।
यस्तो म होला त मलाई त थाहा छैन सर। अब
त्यो त तपाईँलाई कि त कसैले सिकायो यो गर यसरी मिल्छ भनेर, नत्र तपाईँले कसरी एटेम्प गर्नुभयो त यो? तपाईँको ब्याङ्क एकाउन्ट कुन छ भन्नु त? जस्ट तपाईँको अनुमति लिएर हेरेँ। वैदेशिक रोजगारी एप पनि रहेछ, यहीँबाट हेर्ने होला होइन कुन डिमान्ड कहाँ छ भनेर। तपाईँको यो कति नम्बरको एकाउन्ट आइडी, योलाई ब्लक हान्छु म।
होइन, अब गर्दै गर्दिनँ, कामै गर्दिनँ।
होइन, तपाईँलाई किन हेर्नु पऱ्यो त नि यो डिटेल्स? अनिल रजक, युजर आइडी 1158594। गलत गरेपछि काहीँ न काहीँ फसिन्छ। हेर्नुहोस्,
त्यो त हो, अब थाहा पाएँ, अब कहिले गर्दिनँ सर। अब
पुरुषोत्तम शाह, यहाँ जो जे जे डकुमेन्ट छ सबै तपाईँकै छ यहाँ। अनि यो जति यो ह्यान्डराइटिङ तपाईँको हो होइन?
छैन मेरो।
अनि यो सिभी तपाईँले बनाएर उहाँलाई दिनुभयो, यो चाहिँ तपाईँले एसएलसी गरे प्रमाण होला होइन?
हो।
अनि यो सबै उहाँकै। यहाँनिर यो साइन कसको?
त्यो सकेको छ।
उहाँको।
हो।
औँठा छाप छैन। पास गराइदिन्छु भनेको थियो, 25जनालाई गरायो भन्छ उसले, विदेश पठायो भन्छ,
हो। त्यो पठाएको थियो मान्छेहरू।
त्यही भएर विश्वास लाग्यो।
हो।
अनि यो गर्न कानुनी ठिक हो?
छैन त्यो।
तपाईँ आफैले दिनुपर्ने होइन इन्टरभ्यू?
दिनुपर्छ नै, अब दिन्छु म आफै।
अब दिनुहुन्छ?
हो।
नहाँस्नुहोस्, गलत गरिसकेपछि तपाईँको पनि कमजोरी हो नि त यो।
हो।
तपाईँको जस्ट करियर मात्रैलाई मात्रै मैले एक्सक्युज गरेको, बुझ्नु नि। औँसै पऱ्यो भने एक झापो हान्छ तपाईँलाई। यो त तपाईँ अवैध गर्न तपाईँले दियो, तपाईँलाई थाहा छैन घुस लिने र दिने दुइटै शत्रु हो समाजको भन्ने थाहा छैन?
थाहा।
घुस जस्तै हो यो, गलत गर्न दिने दिया हो नि त तपाईँले, हो कि भन्नु त?
हो।
यस्तो गर्न मिल्थ्यो पहिला थाहा थियो थाहा थिएन?
मिल्दैन। थिएन, अब थाहा भइहाल्यो।
अब के गर्ने त उहाँलाई?
अब के गर्ने हो, अब छाडिदिने हो।
छाडिदिने?
पैसा ल्याउँदैन अहिले त।
तपाईँको को हो?
गाउँले हो।
छाड्न मिल्छ यस्तो अवस्थामा?
अब कोही मलाई त त्यो त नियम थाहा छैन।
अरू स्वयंलाई यसै गर्यो भने यो पो फाइन्डिङ भयो।
होइन, म गर्दिनँ, कसम भन्छु गर्दिनँ सर। अब यो लास्टै थियो, अब हेर्नु पर्यो।
फर्स्ट टाइम आएको यस्ता कुराहरू।
होइन, अब लास्टै, अब गर्दिनँ। अब तपाईँले जे छ अब गर्दिनँ। यो खोलिरहेको छु।
पहिला माथि हान्नुहोस् न, किन आत्तिनुहुन्छ?
88 87।
एकचोटि तपाईँको वाट्सएप खोल्न मिल्छ? यो चाहिँ के हो? उहाँले पैसा हालिदियो भने पठाएको क्युआर हो? हो भन्नुहोस् न, हो कि होइन? कसको ब्याङ्क एकाउन्ट छ मलाई?
ए
एनआइसी एसियाको खाता छ। पर्सनल एकछिन वेट गर्नु, म कसको म थाहा पाउँछु।
दुइटै छ,
वेट, तपाईँले ग्लोबल आइएम ब्याङ्कको खाता देखाउनु भयो मलाई हो? यहाँ अघि किन एउटा छ भन्नु?
दुइटै छ, दुइटै भनेको।
तपाईँकै खाता हो यो? रबि कुमार रजक, तपाईँको रबि कुमार रजक, अनिल रजक भन्दै हुनुहुन्थ्यो फेरि।
मेरो नागरिकतामा त्यो नाम छ।
तपाईँ अघि आइडेन्टिटी पनि हाइड गर्दै हुनुहुन्थ्यो।
होइन, त्यो हाइड नगरेको, त्यो नागरिकतामा त्यो।
रबि कुमार रजक भन्नुपर्छ नि त, अनि तपाईँको यहाँ आइरहेछ कि त यो फरक व्यक्तिको एकाउन्ट हो भन्नु पऱ्यो। तपाईँकै हो?
हजुर,
एकचोटि खोल्नुहोस् त, तपाईँको हो भने। नाम पनि अर्कै भन्नुभएको छ तपाईँले त। त्यसो भए त उहाँ चाहिँ रबि कुमार रजक,
अघि अनिल भनेर होइन,
अनिल रजक भन्दैछ, मेरै नाम बेचिरहेको क्या?
यो अलमुन ओभरसिजको छ,
मुन ओभरसिज
अलमुनको।
अस्ति बन्द भने।
के गर्ने भन्ने कुरा चाहिँ अब सरहरूले गरिदिनु होला,
लगेर दुधे ल्याब उठाइदिन्छ, के कसो सरहरूले
उहाँहरूले मिलाउनु भयो।
र यो यसको ब्रिफिङ चाहिँ अब सरहरूले अझै गर्नुहुन्छ कि के गर्नुहुन्छ, म चाहिँ अलि हतार भयो, अघिदेखि थिएँ म। अनि मैले नै खासमा यो खालको गलत गर्नेलाई छोड्ने पनि कुरा भएन होइन। अब ऊ भाइको के हो उहाँसँग एकचोटि सोध्नु होला। एथिकल भनेको चाहिँ जम्मा नेपालमा विदेश जाने मात्रै 5%ले मात्रै गर्छ क्या, उहाँहरू चाहिँ यो खालको काम गर्ने म्यान पावर हो। अनि यो खालको राम्रो काम गरिरहेको यिनीहरूले आएर तपाईँको अब्जेक्सन गर्ने, अनि यो पैसा नलिने म्यान पावरले पनि पैसा लिन्छ भन्ने बनाउने बदमासहरू यो। अनि उसलाई अघि उसले मलाई के भन्दै थियो भने स्टार्टिङमा म एकदम गरिब मान्छे, मेरो केही छैन, यता यत्रो इन्टरभ्यू पास गर्न सक्ने मान्छे छ यो मान्छे उसलाई छोडेर ऊ आफै त्यो फोटो टाँसेर आफ्नै डकुमेन्टमा विदेश गएको थियो भने महिनाको 70,000 उहिले कमाउँथ्यो नि त, नेपालमा होइन उसले कमाउँथ्यो नि त महिना 70,000, वर्षको 7 लाख 8 लाख कमाउँथ्यो। यदि खर्कै छान्नु सक्यो भने पनि उसले त छाउनै पाउँथ्यो होला। यो फटा भयो, यसलाई के गर्ने त हजुरहरूले भन्नु। हस्।